हेलो एभ्रिवान, गुड मर्निङ अनि welcome छ मेरो च्यानलमा। तपाईँहरू सम्पूर्णमा न्यू डे न्यू भ्लग लिएर आज पनि फेरि आइसकेको छु। सो साथीहरू, आज पनि म बाहिर निस्किसकेको छु। अहिले आजकल चाहिँ होइन लन्डनमा सो हल्का घाम लागिरहेको छ, घाम लाग्ने टाइम नै हो। म चाहिँ यहाँनिर आज पनि बाहिर जाँदैछु अनि सो बस वेट गरिराखेको छु। आज चाहिँ म कहाँ जान्छु र कुन सपमा जान्छु सो तपाईँहरूलाई हल्का फुल्का भए पनि देखाउने नै छु होइन। सबै देखाउन नसके पनि सपहरूमा चाहिँ धेरै जस्तोमा अब धेरै भित्रभित्र अलाउड पनि हुँदैन नि त, थोर बहुत हुन्छ, त्यो थोरै थोरै देखाउँछु। अनि म कहाँ जान्छु म सँगै सँगै तपाईँहरू पनि आउनुहोला। मेरो फुल भिडियो हेरेर तपाईँहरू मलाई प्रतिक्रिया दिनुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस् है। पहिला गरिसक्नु भएकोलाई धेरै धेरै धन्यवाद। जो जो नयाँ हुनुहुन्छ मेरो भिडियोमा उहाँहरूलाई चाहिँ फेरि अनुरोध गरेको नि। अझै सो म बस पर्खिन्छु, बस चाहिँ पर्खिनु कति 10 मिनट थियो क्या, अनि त्यही भएर म चाहिँ बिस्तारै भिडियो लिँदै लिँदै जाँदैछु। आज चाहिँ म बहिनीसँग जानेछु। अब मैले त राम्रोसँगले हेरेको छुइनँ लोकेसन, उसले लोकेसन हेरिसकेको छ। अब म यहाँदेखि उसँग भेट्नुको लागि उता ट्रेन चढेर जानुपर्छ कि सदबरीमा उसले मलाई वेट गरेको छ, सदबरी टाउनमै भेट हुन्छौँ अनि जान्छु है त। साथीहरू तपाईँहरू पनि म सँगसँगै आउनु होला है। हामी चाहिँ दुईजना हिँडिरहेको छौँ, ट्रेनबाट झरिसक्यौँ, अर्को ट्रेन जाँदैछौँ यसरी है त साथीहरू। आज फेरि यति भिड छ कि ओ my goodness, आज स्याटरडे लास्टै भिड छ, मान्छेहरू पछाडि पछाडि यस्तो छ। ल हेर्नुहोस् है साथीहरू, यहाँ ल हेर्नुहोस् है, ठ्याक्क नेपालको असन जस्तो एरिया यस्तो रहेछ। क्याम्पटेन टाउन के के हो अरे, क्याम्पेन टाउन भन्ने ठाउँ। हेर्नु त यस्तो खतरा छ है, सबै के यसरी राखेको छ है साथी। उहाँ परसम्म छ बजार। ल हेर्नुहोस् यतातिर पुरै यस्तो छ है। हेर्नुहोस् है, I love Nepal भन्ने छ, I love London लेखेको हुन्छ। यतातिर सबै असन जस्तो क्या यस्तो एरिया रहेछ यहाँ। क्याम्पेन क्याम्पटेन, ल देख्नुहोस् है, क्यामडेन भनेर यस्तो रहेछ।
क्याम्डेन।
अहिले भरे म देखाउँछु ठ्याक्कै नेपालको असन जस्तो यस्तो छ। अनि यहाँनिर चाहिँ के भन्छ, लभ जोडी आएर बाँध्ने हो अरे यो चाहिँ। ए त्यो भएर I लभको यो पनि बाँधेको छ यस्तै। यतातिर तर कस्तो राम्रो राम्रो सब गएको देखाएको थियो त त्यो दिदीले त। कस्तो छ है यतातिर हेर्नुहोस्। ए यहाँ चाहिँ घुमिराख्ने रहेछ क्या यो चाहिँ होइन, उता गएको थियो फेरि यता आयो कस्तो मजाले साथीहरू। यहाँ चाहिँ यस्तो छ, यता चाहिँ ठ्याक्कै नेपालको असन है, I love Nepal लेखे जस्तो I love London लेखेकोहरू टी सर्टहरू पाउँछ। तपाईँहरूलाई चाहियो भने चाहिँ यता आउनु होला। बोल्दै बोल्दै ड्राइभर चाहिँ हिँडिरहेछ। यस्तो छ। हामी चाहिँ यसरी हेरिरहेछौँ उभिएर, उसले पनि हेरिरहेछ। अनि यहाँनिर चाहिँ यसरी बाँधेको लभ जोडीहरू नछुटोस् भनेर नेपालको जस्तै यस्तो एरिया छ रहेछ यतातिर।
लभ जोडीहरू आयो,
हेर्नुहोस् साथीहरू, हेर्नुहोस् है यतातिर चाहिँ ठ्याक्क असन जस्तो नेपालको असन बजार, I love Nepal I love London लेखेकोहरू छ। यस्तो ठाउँ कति धेरै मान्छे अनि यस्तो राखेको है, अनि बोलाउँछ पनि है यतातिर आउनुहोस् आउनुहोस् भन्दै। यस्तो रहेछ माथि त्यस्तो त्यो त सुज होइन बनाएको यतातिर यस्तो छ, यस्तो छ, यस्तो छ। कति धेरै क्या मान्छेहरू, बाफ्रे बाफ्रे हेर्नु त। हेर्नु है यस्तो छ ठ्याक्कै नेपालको असन के, मैले अघिदेखि भनिरहेको छु तपाईँहरूलाई। यस्तो ठाउँहरू छ है यहाँनिर पुरै। यहाँ हेर्नु है यस्तो पनि राखेको छ पुरै नेपालको असन। यहाँ तल चाहिँ टोइलेट रहेछ, हामी चाहिँ टोइलेट गएर पनि निस्किसक्यौँ। अब चाहिँ यतापट्टितिर जाउँ न एकछिन भन्दैछ, केही पाएन। यत्रो टाढो आएर पनि यस्तो छ यताको लोकेसन। यसरी हामी चाहिँ हिँडिरहेको छौँ घुम्दै घुम्दै आएर। यत्रो थोरै टाढो आएन होइन, यसरी हिँडिरहेको छ।
केही चाहिँ छैन।
उता घुमेर सेन्ट्रल लन्डन कहाँसम्म गयौँ हामी? सेन्ट्रल लन्डन होइन,
के थियो क्यान्डोन के थियो, क्यान्डोन टाउन के थियो कुनै क्यामडेन टाउन होला, क्यामडेन हो क्या।
क्यान्डेन टाउन भन्ने ठाउँ गएर हामी चाहिँ दुईजना आएर यहाँ बर्गर अर्डर गरेर बसिरहेको छौँ। अब एकछिन बर्गर खाने, त्यही हो।
त्यो त यता आएको, यता पो आएको
अहिले टाढो, कति टाढो नि, आमामामामामा, केही पनि हामीले पाएनौँ।
छ्या, बिच्चामा गएको
अनि त्यतिकै हामी चाहिँ फर्क्यौँ क्या, सामान किन्नु गएको खासमा केही पनि नपाएर पैसा सकाएर आयौँ दुईजना चाहिँ।
क्यामडेन टाउन नै हो, क्यामडेन।
उतापट्टि चाहिँ अलिक कालो कालो आउँदो रहेछ, यता चाहिँ अलिक गोरो आउँदो रहेछ।
अनुहार क्या भइरहेछ।
अहिले फेस बिग्रेको छ हाम्रो दुवैजनाको, अनि त्यही भएर
यो फेसलाई चम्काउने चाहिँ के हुन्छ भनिदिनुहोस् है गाइजहरू यहीँ कमेन्टमा, यो पोतो चल्काउने चिज चाहिँ।
मैले एक दुईवटा हेर्नु चाहिँ हेरिरहेको छु अनलाइनहरूमा, त्यो सबै मान्छेहरूले भनेको हुन्छ। अब त्यो हेरौँ एकचोटि चाहिँ ट्राई गरौँ भन्ने छ, अब के हुन्छ है।
अहिले नगर्नु, पछि गर्नु।
अहिले चाहिँ नगर्ने भनेर त्यत्तिकै छोडिदिइरहेको छु। तर त्यो नर्मल हो, एकदम नर्मल हो।
मैले विनिताले भनेको तैँले पनि ट्राई गरेको होइन त्यो उको
मलाई त मन पर्दैन त्यो, धेरै चिल्लो हुन्छ र नर्मल त्यो कोरियन प्रोडक्ट्स नै हुँदैछ, धेरै चिल्लो हुँदैन के। मलाई चाहिँ च्याप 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 भएको मन पर्दैन नि त, अनि त्यो चिल्लो हुँदैन रहेछ, त्यही भएर मात्र मैले त्यो लगाएको के।
कति पाउने? खासमा चाहिँ यो हाम्रो किन फेस बिग्रेको भने नेपालबाट आउँदाखेरि कहाँ मेरो यस्तो यो पोतो थियो, यो लाइटले गर्दाखेरि यस्तो हुँदो रहेछ नि त। कुनै कुनै
24 घन्टा हामी लाइटमा बस्छ नि त, त्यही भएर क्या लाइटले खान्छ नि त, पुरै फेस खान्छ नि त लाइटले।
लाइट खाँदो रहेछ क्या,
हामीलाई चाहिँ सुट गर्दैन क्या लाइट र अनि हिटर क्या, दुइटैले असर गर्छ क्या।
त्यसले असर गर्यो।
धेरै नेपालीहरूलाई चाहिँ त्यसले असर गर्छ क्या, कति धेरैको केटा
अनि प्लस ग्यास्ट्रिक पनि भयो, अनि त्यो त्यसले पनि प्लस गरेर अनि झन् त्यो लाइट र हिटरले, अनि त्यस पछाडिबाट मलाई चाहिँ ग्यास्ट्रिक पनि छ नि त, अनि कन्स्टिपेसन पनि छ, त्यसले गर्दा पनि रहेछ क्या मेरो चाहिँ यस्तो भएको।
ल केटाहरूको पनि आइराखेको हुन्छ नि, आम्मामा
पेट खराब भयो, पेट खराब भयो केटाहरूको कस्तो हुँदो रहेछ।
कति धेरै हुन्छ नि
हाम्रो त यतिको त मेरो त केही होइन।
केटाहरूको, झन् कति धेरै आएको हुन्छ।
फेरि कोही कोहीको त कति राम्रो हो फेस पनि, बाफ्रे बा टल्किन्छ नि।
हाम्रो
के खान्छ, के खानुपर्छ गाइजहरू भन्नु है पेट सफा गर्नुको लागि।
त्यो त उको मात्र फिलिपिनिज अनि त्यस पछाडि कोरियन चाइनिजहरूको चाहिँ त्यस्तो हुन्छ।
चाइनिज
उनीहरूले चाहिँ एकदम खै उयो, तर तिनीहरूले लाउने प्रोडक्ट्सहरू पनि छुट्टै हुन्छ है। त्यो बच्चैदेखि लगायो भने त्यस्तो हुँदो रहेछ। राइस टोनर अरे के अरे के अरे, त्यो एकजना केटीको पनि नेपालमा गयो कि 100% मेरो गयो कि तपाईँहरूले मैले भनेको जस्तो गर्नुभयो भने
राइस टोनर कतिखेर बनाउनु, कतिखेर उठ्नु, कतिखेर दल्नु।
गएन भनेदेखि अनि मलाई भन्नु भनेको छ क्या। तर लामो छ क्या त्यो, अनि मलाई झन्झट लाग्छ क्या त्यस्तो फेस केयर गर्नुको लागि पनि झन्झट हुन्छ।
अनि यो कोठी फाल्नुको लागि चाहिँ कहाँ जानुपर्छ भन्दैन है।
कोठी त नफाल्दा नि हुन्छ, किन फ्याल्नु पऱ्यो?
छ्या, ए यति लाइनै भरि आइरहेको छ।
त्यो पछि थपिएको हो र?
यो पछि थपिएको यो चाहिँ केटाकेटीदेखि नै थियो। यो चाहिँ यो पनि एकदम गाढा भएर निक्लियो यिनीहरू।
हो र?
यो त पछि पो आएको त, यो त अहिले आएको
ए ल है साथीहरू, अब हाम्रो यहाँनिर के भन्छ बर्गर आउनु लाग्यो जस्तो छ है त।
म्याकडोनल्ड।
अब हामी खान्छौँ।